चितवनले देखाएको, पटक पटक देखाएको माया चितवनमा मात्र होइन देशैभरि जसरी आम नागरिकका गुनासोहरूलाई प्राथमिकता बनाएर काम गरिएको आधार, यी विभिन्न आधारहरू जसले अब काम गर्छु भन्न जाने होइन कि हामी काम गरेर त्यो पनि आम नागरिकका दुःख गुनासोलाई सुन्दै अगाडि बढेको हुनाले तिनै आधारहरूमा टेकेर नै राजनीतिक यात्रा हो। जुन आधारमा टेकेर राजनीतिक यात्रा सुरु गरियो त्यही आधारमा बसेर नै तिनै आधारहरू नै जित्ने आधारहरू छैन। कसैसँग पनि कुनै किसिमको भनौँ न यो गठबन्धन या केही चिज गरेको छैन। स्वस्फूर्त रूपमा हामी देशैभरि अगाडि बढेका छौँ। त्यसले गर्दा त्यस्तो केही होइन, कसैलाई लाभ हानि के हुन्छ त्यो भन्दा पनि हामीले हाम्रा लागि के सही हुन्छ निर्णय, त्यो निर्णय गर्ने हो। मलाई विश्वास छ यो निर्णयप्रति विशेष गरेर चितवन असाध्यै खुसी छ। जहाँबाट आए तापनि चितवनमा आउने निर्णय नै एउटा असाध्यै महत्त्वपूर्ण निर्णय थियो। चितवनवासीको एउटा चाहनाको रूपमा हामीले हेर्दै आएका थियौँ। त्यसले गर्दाखेरि मेरो विचारमा अब अगाडि त हेर्दै जाउँ कसरी अगाडि बढ्दै जान्छ। तर कहिले पनि चुनाव अगाडि बढ्दैन। चुनावमा अगाडि बढ्दाखेरि सबैको साथ सहयोग सबै चिज चाहिन्छ र तपाईँहरूलाई थाहा छ चितवनमा आउनु नै आफैमा एउटा म काठमाडौँमा बस्दै आएको मान्छे भएको हुनाले आफैमा चितवन मेरो लागि तुलनात्मक रूपमा भूगोलका हिसाबले यहाँको अन्य विभिन्नका हिसाबले तुलनात्मक रूपमा चुनौतीपूर्ण त छ नै छ, तर हामी एक्लै छैनौँ, सँगै साथीहरू हुनुहुन्छ, देखिरहनु भएको छ, साथमा छौँ। त्यस कारणले चुनौती तपाईँले भनेभन्दा पनि धेरै चुनौतीहरू छन् होला, तर ती नै चुनौतीहरूलाई पार गर्दै अगाडि बढिने
गठबन्धनका
हरेक उम्मेदवार प्रतिस्पर्धीकै रूपमै हामीले हेर्नुपर्ने हुन्छ। उहाँहरू प्रतिस्पर्धी नै हो। अब हामी उहाँहरू र अन्य जो पनि हुनुहुन्छ उहाँहरू बिच खरो उत्रने आफ्नो तयारीका साथ छौँ। अझ थप तयारीहरू त आजबाट अझ बढी बढ्दै जानेछ। प्रतिस्पर्धीलाई हामीले प्रतिस्पर्धीका हिसाबले एउटा मित्रवत प्रतिस्पर्धा हो यो, कुनै एउटा अस्वस्थ अनहेल्दी कम्पिटिसनको रूपमा मैले सोचेको पनि छैन, लिएको पनि छैन। मित्रवत प्रतिस्पर्धा हुन्छ पनि, स्वाभाविक रूपमा हुन्छ। क्याम्पेनको स्वरूप परिवर्तन हुने हो। त्यसले गर्दा अब यहाँबाट आजबाट सुरु हुन लागेको छ र म चाहिँ फेरि अब चितवनमा नै आफ्नो बसोबास गर्ने तयारी पनि सुरु गरेको छु। म नयाँ बन्नको लागि अब आएर चुनाव लड्न मात्र आउने होइन कि अब आफ्नो बसोबासलाई म स्थायी रूपमा त बसोबास गर्न घर जग्गा किनेर बस्न सक्ने अवस्थामा अहिले छैन, तर व्यवस्थापन बढाउँदै जाँदा सुरुवात मैले गर्न खोजेको छु। अब मेरो बसाइ नै यहीँ हुन्छ। मैले यसलाई मलाई एउटा भाग्यले जोडेको ठाउँ भएको हुनाले अब कर्ममा पनि जोडियो, राजनीतिमा पनि जोडिएको हुनाले म अब चितवन नै बस्ने तयारी गर्दैछु र स्थायी रूपमा अहिले नै सबै चिज गरिहाल्नलाई मलाई आजको भोलि त समस्या पर्छ होला, तर अब मेरो सोच म चितवनमा सधैँका लागि रहने सोच पनि मैले बनाएको छु। चितवनले आफ्नो छोरो, आफ्नो भाइ, आफ्नो भतिज परे जसरी जसरी चाहिँ साथ दियो, कैयौँ मान्छेहरूको ढाडमा अहिले पनि सुन्ला छ, कैयौँ मान्छेहरूको अझै पनि स्टिचको दाग बाँकी छ। त्यत्रो धेरै सम्मान, त्यत्रो धेरै माया र त्यति धेरै साथ दिएको एउटा नाता नै मेरो लागि पर्याप्त नाता हो। परिवर्तन खोजेको छ, अब केही नयाँ पुस्ताले अगाडि बढ्नुपर्छ भनेर सबैभन्दा बढी प्रेरणा दिएको हो चितवनले। विभिन्न तपाईँहरूले चाहिँ नि तथ्याङ्कहरू हामीले पनि अध्ययन गऱ्यौँ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ होला। त्यो नै सबैभन्दा ठुलो आधार हो। एउटा राजनीतिक प्राणीका लागि अथवा एउटा कुनै पनि आम सर्वसाधारणसँग जोडिएको मान्छेका लागि सबभन्दा बढी कुरा के हुन्छ भने ऊ मानिसको मनमा कति बसेको छ भन्ने कुरा नै हो। नेता त्यो हो, मेरो विचारमा नेता त्यो हो जो मान्छेको मनमा बसेको छ। म चितवनवासीको मनमा बसेको छु जस्तो लाग्छ। त्यस कारणले मेरो सबभन्दा ठुलो आधारै यही हो कि चितवनवासीले, चितवनले मलाई आफ्नो मनमा राख्नु भएको छ। अप्ठ्यारो परिस्थितिबाट त्यो प्रमाणित गरिसक्नु भएको हुनाले एउटा सञ्चारकर्मीका रूपमा यस अगाडि यो राजनीतिक यात्राभन्दा अगाडि सञ्चारकर्मीका रूपमा रेख्दै आउनुभएको हो र कार्यक्रमको प्रारूप र मैले छनौट गरेको विधा नै यस्तो हो कि आलोचना हो, त्यो गाली होइन। र आलोचना गर्दा आम मान्छेले बुझ्ने गरी तथ्यमा डाटामा टेकेर यसो भयो, यहाँ यो गाउँपालिकामा यसरी यतिजना मृत्यु भएकै मान्छेको खाइयो भनेर भन्ने कुरालाई त्यसलाई गालीको रूपमा भन्दा पनि त्यो मेरो लागि चाहिँ त्यो आलोचनाको रूपमा हो। शैली अलिकति म अलिकति खरो स्वभावले बोल्ने मान्छे भएको हुनाले कार्यक्रमको प्रारूप सबै र विशेष गरेर व्यथितिको आवाज बोल्नुपर्ने र आवाज दबिएका, उत्पीडनमा परेका, अन्यायमा पारिएका मान्छेहरू, आवाज दबाइएका मान्छेको आवाज बोल्नै पर्ने भएको हुनाले अलिकति चर्को अवश्य भएको हो, तर विषयवस्तुमा गएर कसैलाई व्यक्तिगत रूपमा गाली गलोज मैले कहिले पनि गरेको पनि छैन। म आगामी दिनमा पनि त्यो गर्नेवाला छैन। विषयवस्तुमा रहेर कुनै पनि विषयमा व्यथितिका विरुद्धमा एउटा मात्र दलको लागि गरेको भए एउटा मात्र दलको लागि भन्थ्यो भन्ने हुन्थ्यो, तर सबैका लागि गरिरहेको हुनाले त्यसलाई त्यो व्यथितिको निरन्तरता त म दिइ नै रहन्छु, तर त्यसलाई गालीको रूपमा यहाँहरूले हेर्नु भएन। व्यथितिको विरुद्ध बोल्दा चर्को हुन्छ आवाज, त्यो चर्को भएको कारणले त्यो भोल्युमलाई भन्नुभएको हो भने अर्कै कुरा हो, तर कन्टेन्टमा जानुभयो भने तपाईँ हेर्नुहोस् न, सबैजनाले आज यहाँसम्म आइपुग्नुको पछाडि पनि त त्यही कन्टेन्ट, त्यहाँभित्रको त्यो विषयवस्तु, त्यो शैली, यी सबै कुराले काम गरेको होला। त्यस कारणले व्यथितिको विरुद्ध बोल्न त म कहिले पनि छोड्दिनँ।
घरधनी कार्यक्रम कहिलेबाट सुरु गर्नुहुन्छ सर?
हस् हस्, धन्यवाद।
फोटो खिचौँ न है, फोटो।